हेलो एभ्रिवान, सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज हामी चर्चा गर्नेवाला छौँ जुन चाहिँ क्लब वर्ल्ड कपमा एउटा चाहिँ गोललेस जान्छ, एउटा चाहिँ 10-0 हराउँछ र एउटा जुन चाहिँ कम्पिटेटिभ सोचिएको जुन चाहिँ एउटा खतरै हुन्छ होला, जुन चाहिँ PSG versus Atletico म्याड्रिडको म्याच भनेको थियौँ, जुन चाहिँ 4-0 को कहानी भएको छ। यी म्याचको बारेमा सर्ट सर्टी रूपमा चाहिँ हामी चाहिँ रिभ्यू दिनेवाला छौँ। त्यसपछि लिएर एकदमै बिग ट्रान्सफरको न्युजहरू जुन चाहिँ बजारमा रुमर चलिरहेका छन् ती रुमरको बारेमा पनि हामी चिरफार गर्नेवाला छौँ। जुन चाहिँ निको विलियम टु बार्सिलोनाको कहानी के भन्दैछ, त्यसपछि पोग्बाको कहानी के भन्दैछ र त्यसपछि रियल म्याड्रिडको एउटा एक्सक्लुसिभ अर्को एउटा ट्रान्सफर चाहिँ थपिने सम्भावना धेरै छ, त्यो बारेमा पनि हामी यो भिडियोमा चर्चा गर्नेछौँ भने त्यसपछि चाहिँ बार्सिलोनाको जुन जोन गार्सिया चाहिँ जोडिएका छन् त्यो बारेमा पनि थोरै चाहिँ हामी यो भिडियोमा चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई भने सब्सक्राइब गर्नुहोला। ब्याक टु हामी भिडियोतर्फ लागौँ। सबैभन्दा पहिला हामी चर्चा गरौँ जुन चाहिँ club world cup. Obviously club world कपको opening ceremony तयार भयो र खतरै तरिकाले गरिएको थियो र सबै कुरा खतरा थियो, तर 0-0-0-0 गोलले गर्दा अथवा गोललेसले गर्दा जुन त्यो गेम प्लेले गर्दा भेडा जुदाई भयो, जुन चाहिँ त्यो हामी त लोकल टुर्नामेन्टमा पनि त्यतिको म्याच देख्छौँ भन्ने प्रतिक्रिया चाहिँ धेरै आइरहेको छ त्यो आफ्टर the match है। तर त्यो म्याचमा जुन अट्याकिङ अप्रोचमा हेर्ने हो भने दुइटै टिमले यस्ता यस्ता चान्स मिस गरिदियो कि जुन लाग्दै थियो कि कसरी त्यति मिस हुनसक्छ, एक चान्स मिस हुन्छ, दुई चान्स मिस हुनसक्छ। अझ त्यो अल हिलीको कुरा गर्नुहुन्छ भने त पेनाल्टी धरी मिस गरिदियो क्या, पेनाल्टी धरी मिस गरिदियो। अनि फर्स्ट टाइममा इन्टर मियामीले यति झुर खेलेको थियो कि होइन, कुरै छोडिदिनुहोस् के, अल हिलीले अघिल्लो हाफमा पाएका चान्सलाई कन्भर्ट गर्न सकेन। या त त्यो 1v1 को सिचुएसनको कुरा गर्नुहोस्, या त त्यो पेनाल्टी सुटआउटको कुरा गर्नुहोस् र थुप्रै कुराहरू त्यहाँ अल हिलीले पनि मिस्टेक गर्यो भने त्यसपछि सेकेन्ड हाफमा जुन इन्टर मियामीले जुन तरिकाले चाहिँ गेम प्ले चाहिँ रिकभर गर्यो, जुन तरिकाले खेल्यो एकदमै ब्युटिफुल थियो, जहाँ लियोनल मेस्सीले यति क्रेजी क्रेजी चान्स क्रिएट गरेका थिए होइन। अनि लियोनल मेस्सीको म्याजिकको कुरा गर्नुहुन्छ भने त्यो या त त्यो फ्री किकको कुरा गर्नुहोस्, या त त्यो जुन कर्नर हानेर होइन हुन्छ नि टक्क आफ्नो साथीलाई बाँधेर त्यहाँबाट ल्याएर सेकेन्ड बारमा ओ my God त्यो गोल हुन्थ्यो भने कसम क्या हिजो इन्टरनेट नै त्यसले छाउँथ्यो होला क्या। त्यो गोल नहुँदा त इन्टरनेटभरि नै त्यही छ भनेपछि अभियसली त्यो गोल भए त कस्तो हुन्थ्यो होला होइन। भनेको मतलब सेकेन्ड हाफमा इन्टर मियामीले पनि केही रूपमा अट्याकिङ अप्रोचमा राम्रो गरेको थियो, तर पाएका चान्सहरू चाहिँ कन्भर्ट हुन सकेन। फलस्वरूप त्यो म्याचको रिजल्ट चाहिँ 0-0 भयो। जब चाहिँ म्याचमा स्कोर निस्किँदैन, जब चाहिँ म्याचमा गोल हुँदैन, तब मान्छेलाई खल्लोपन लाग्छ जतिसुकैको म्याच हेऱ्यो पनि। अभियसली कसैले चाहिँ टेक्निकल कुराहरू हेऱ्यो भने उसलाई चाहिँ गेम पर्सेप्सनमा चाहिँ इन्जोय हुनसक्छ, तर ओभरअल रूपमा यो म्याच चाहिँ 0-0 हुँदाखेरि चाहिँ सबैले चाहिँ योबाट चाहिँ क्लब वर्ल्ड कपको चाहिँ खल्लो भयो है भन्ने भने। त्यसपछि अर्को म्याच स्टार्ट हुन्छ 10-0 को कहानी है, अकल्यान्ड है बायर्न म्युनिक भर्सेस अकल्यान्ड थियो र अभियसली प्रोनाउन्सिएसन मिस्टेक भयो माफ गर्नु होला, यो भइरहेको हुन्छ। बायर्न म्युनिक भर्सेस अकल्यान्डको कहानी 10-0 रहन्छ। अभियसली क्लब वर्ल्ड कप भनेको छ, अब यहाँ त कम्पिटिसन हुनुपर्ने, तर 10-0 को कहानी भन्दाखेरि यो क्लब वर्ल्ड कपको म्याच हेर्न त जुर रहेछ यार, के हेर्नु भन्ने जस्तो लागिरहेको छ। अभियसली डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट डिफ्रेन्ट डिफ्रेन्ट टाइपका क्लबहरू आएका छन् होइन, कुनै क्लबहरू आफ्नो ठाउँको लागि हिरो छन्, तर अब जुन Bayern Munich, Real Madrid, PSG, Manchester City होइन, त्यसपछि लिएर डर्टमुन्ड जस्ता अन्य थुप्रै बिग क्लब छन् होइन। ती क्लबको अगाडि त अभियसली त्यो त बिरालाको अगाडि मुसो परे जस्तै नै हो, त्यसमा त कुनै डाउटै नै छैन। मैले भनिहालेँ इन्टर मियामीको कुरा गर्नुहुन्छ भने नि यत्तिको पर्फर्मेन्स देख्नु, लियोनल मेसी एज अफ 37 अनि अब चाँडै नै 38 मा लाग्दैछन्, त्यो समयमा यत्तिको पर्फर्मेन्स हेर्नु बेस्ट हो। र इन्टर मियामीबाट हामीले धेरै आशा गर्नु होइन नि, यस कम्पिटिसनमा पार्टिसिपेट हुन पाउनु नै ठुलो कुरा हो होइन। हो त्यो कुराले गर्दा र अन्य टिमको पनि सिनारी त्यस्तै नै हो क्या, जुन पार्टिसिपेट हुनु नै ठुलो कुरा थियो, जुन कुरा चाहिँ अकल्यान्ड पनि भयो, जो न्युजिल्यान्डको टिम थियो उसले चाहिँ आफ्नो लिगमा चाहिँ राम्रो गर्यो होइन। ऊ प्लेयरको कहानी सुन्नुहुन्छ भने कोही प्लेयरहरू प्रोफेसनल्ली फुटबल खेल्दैन अरे क्या, उनीहरू सब जब कोही पढिरहेको, कोही युनिभर्सिटी गरिरहेको, तिनीहरू पार्ट टाइमको रूपमा एज अ फुटबलरको रूपमा खेलिरहेको हैन। अझ त्यो क्वालिफाई भइसक्यो भन्दा त्योभन्दा पहिलाको क्वालिटी भएका फुटबलर पनि त्यहाँ चाहिँ जुन अमेरिकामा आएर चाहिँ खेल्ने धरी पैसा थिएन अरे के हैन। त्यो नहुँदा उनीहरू आएनन् गरेर जो जो चाहिँ जब थिए, जब होल्डर थिए, उनीहरूसँग पैसा भयो, थुप्रै भयो, त्यही अनुसारको चाहिँ स्क्वाड चाहिँ ल्याइएको थियो अरे क्या। अनि त्यस्तो स्क्वाड ल्याएर जो चाहिँ त्यो स्क्वाड भ्यालु हेर्नुहुन्छ भने 2.2 मिलियन छ क्या हैन। त्यही बायर्न म्युनिकको त एउटा प्लेयरको त्यो 1-2 महिनाको स्यालेरी पनि पुग्दैन क्या, बुझ्नु भएन। हो त्यस्तो टिमले त्यस्तो टिमको अगाडि अब अभियसली 10-0 खानु त्यो कुनै पनि नयाँ कुरा होइन। त्यो कारणले गर्दा बिहाइन्ड the reason भने हामीले जान्नुपर्छ। र त्यो क्लब चाहिँ त्यो क्लब वर्ल्ड कपमा पार्टिसिपेट हुनु नै ठुलो कुरा थियो हैन। हो हाम्रो नेपालमा हेर्नु न, खाना पाएनौँ, चना पाएनौँ, अन्डा पाएनौँ हैन, स्यालेरी पाएनौँ भन्ने कति एक्सक्युज छ नि त। तर उनीहरूसँग त एक्सक्युज रहेन रहेछ नि त, उनीहरू जब गर्दै सबै गरेर पनि त्यो स्टेजसम्म पुगे नि त हैन। तर हाम्रो नेपालमा छैन नि त। हो त्यो कुराले गर्दा त्यो क्लबको लागि 10-0 खाओस् या त 11-0 खाओस् या त त्योभन्दा मोर देन गोल खाओस्, तर त्यहाँ पार्टिसिपेट भयो त्यही नै ठुलो कुरा हो है। यो थियो सेकेन्ड गेमको जुन चाहिँ बिहाइन्ड the reason र यो गोल यो गेम पनि फितलो हुनुको रिजन। त्यसपछि अर्को जुन चाहिँ एथलेटिको म्याड्रिड भर्सेस PSG, यो म्याच चाहिँ मैले एक्सपेक्टेसन राखेको थिइनँ है एथलेटिको म्याड्रिडले यति नराम्रो खेल्छ भनेर। अभियसली PSG top फर्ममा छ हैन, युरोपियन च्याम्पियनसिप भर्खरै जितेर गएको छ हैन, क्वाड्रपल जितेर गएको छ र अहिलेको जहाँसम्म लाग्छ मलाई यो क्लब वर्ल्ड कपको पनि जित्नेको चाहिँ फेभरेट को हो भनेर कसैले सोध्यो भने धेरै जसोको मुखमा चाहिँ PSG नै आउँछ। अनि लुइस एनरिकेले पनि भन्छन् यदि कसैले चाहिँ हामीलाई डिजर्भिङ सोच्छ र हामीलाई चाहिँ जित्छ भनेर फेभरेट सोच्छ भने हामी छौँ छन् पनि हैन। हिजोको म्याच हेर्नु न, एथलेटिको म्याड्रिडले अभियसली बार्सेलोनालाई दुःख दियो हामीले देखेका छौँ, रियल म्याड्रिडलाई दुःख दिएको हामीले देखेका छौँ र यो पटकको टाइटल रेसमा पनि त्यसरी नै लालिगामा दियो हैन। यदि बार्सेलोना र रियल म्याड्रिडलाई कसैले रोक्न सक्छ एथलेटिको म्याड्रिड भनेर बसेको हैन, त्यो क्लबले PSG गएर 4-0, त्यही पनि इजी वेमा हैन, लाग्छ कि इजी वे हो क्या त्यो PSG को लागि इजी वे थियो क्या, कुनै छँदै थिएन। त्यही उनीहरूको एउटा अपसाइड हो कि कम समथिङ थियो, हुलियन अल्भारेजले हानेको गोल थियो, त्योभन्दा अरू मैले खासै चान्स नै त देखिनँ हैन। तर त्यहाँ PSG को कुरा गर्नुहुन्छ भने अट्याकर त छन् हैन, त्यो या त त्यो बार्कोलाको कुरा गर्नुहुन्छ या त डिम्बेले हिजो खेलेको थिएन हैन, त्यहाँ रामोसलाई स्टार्ट गराइएको थियो हैन, या त त्यो डिजिरे डुए, यी सबै प्लेयरहरू टप क्लास छन्, we know guys. तर मिडफिल्डमा पनि हेर्नु न, फेबियन रुइज हिजो फर्स्ट गोल उहीबाट आयो, त्यसपछि भिटिनिया म्यान, भाइ यो प्लेयरलाई कसैले रोक्नै सक्दैन क्या। जब भिटिनियाको जुन अहिले ब्यालोन्डोरको कुरा आइरहेको छ नि, he deserve man हैन। यदि मिडफिल्डले ब्यालोन्डोर जित्ने एउटा रोड्री जस्तो प्लेयरले जित्छ भनेपछि Vitinha also deserve that man हैन। अभियसली it start छैन हैन, जुन गेम प्ले एउटा जुन तरिकाले चाहिँ पुरै होल्ड गर्नेदेखि लिएर सबै जिम्मा उसले लगिरहेको छ क्या PSG को तर्फबाट हैन। कस्तो गोल हानिदिएको हैन, एउटा पेनाल्टीबाट भएको थियो लास्ट गोल। भनेको मतलब यति हो कि हिजोको म्याच पनि एथलेटिको म्याड्रिडलाई हैन, अब डियागो सिमियोनी हामीले भनिरहेको हो क्या, यो म्यानेजरले कमसेकम बवाल गर्छ है, प्लेयर चेन्ज गर्ने दुईटा दुईटा उसमा चलिरहेको हुन्छ भनेर सोचेको थिएँ, तर हार्न त हार्छ थाहा थियो, बट यसरी चाहिँ हार्छ भन्ने चाहिँ थिएन। र हिजोको म्याचमा पनि एथलेटिको म्याड्रिडले पनि ओरस्ट प्रदर्शन देखाउँदै PSG चाहिँ धमाकेदार प्रदर्शन देखाउँदै र PSG पनि आफ्नो क्लब वर्ल्ड कपको चाहिँ फर्स्ट म्याच धमाकेदार तरिकाले गरेको छ र PSG चाहिँ सबैलाई थ्रेट भने गरिरहेको छ। र इभन म पनि रियल म्याड्रिडको फ्यान डर लागिरहेको छ हैन, PSG यदि कुनै स्टेजमा चाँडै चाहिँ नमिलोस् चाहन्छु क्या हैन। त्यो कारणले गर्दा अभियसली हेर्दै जाऊँ, PSG अति नै डेन्जर छ र हिजोको म्याच पनि डेन्जर तरिकाले जित्यो। त्यसपछि हामी कुरा गरौँ जुन चाहिँ ट्रान्सफर न्युजमा। सबैभन्दा पहिला रियल म्याड्रिड चाहिँ एउटा प्लेयरमा चाहिँ कन्साइडर छ र काम गरिरहेको छ भन्ने कुरा बाहिरको छ, रुमर भइरहेको छ। र जुन कुरालाई फेब्रिजो रोमानो जो छ रिलायबल सोर्सबाट पनि यो कुरा सुनिएको छ हैन। रियल म्याड्रिड साँच्ची नै आर्सेनलका लुइस स्केली जो चाहिँ 18 वर्षको यङ डिफेन्डरलाई चाहिँ भित्र्याउन चाहन्छ भनेर हैन। यदि यो कुरा पोसिबल हुन्छ भने नि कसम क्या सुनमा सुगन्ध हुन्थ्यो हैन। तर अहिले आर्सेनल चाँडै छोड्नेवाला छैन, त्यति सजिलै छोड्नेवाला छैन, किनभने लुइस स्केली यति खतरा हो नि, यो सिजन हामीले देखाएको छौँ क्या, 18 वर्षको प्लेयरले यस्तो तरिकाको पनि खेल्छ यार भन्ने तरिकाले खेलेको छ जो जसले चाहिँ डिटेलली रूपमा कोही प्लेयरलाई हेर्छ भने लुइस स्केलीको पनि नाम आउँछ होला क्या, यङ जेनेरेसनमा पछिल्लो गएर खतरै बन्छ है भन्ने लाग्छ हैन। त्यो कारणले गर्दा लुइस स्केलीमा चाहिँ रियल म्याड्रिड साँच्चै नै कन्साइडर छ र काम गरिरहेको छ र उसको डिलको लागि चाहिँ आर्सनल पनि लागि परेको छ र उसलाई डिल गराउने भनेको छ। र त्यसपछि लिएर you know guys Real Madrid भनेको यस्तो हो कि जहाँ प्लेयरलाई बाध्य बनाउँछ हैन। त्यो कारणले गर्दा अभियसली ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड जस्तै कहानी पनि बनाउन सक्छ, जुन चाहिँ अब लुइस स्केली you know guys हैन अन्डर 19 अन्डर जुनियर टिममा पनि आर्सनलको चाहिँ खेलेको प्लेयर हो। त्यो कारणले गर्दा अभियसली यसमा चाहिँ काम गरिरहेको छ र यो कति पोसिबल हुन्छ भन्ने थाहा छैन, तर रुमर चाहिँ अति चलिरहेको छ र फेब्रिजो रोमानोले आफ्नो भिडियोमा पनि गरेको छ र आफै पनि हेर्न सक्नुहुन्छ है। यो छ लुइस स्केली र रियल म्याड्रिडको कहानी। त्यसपछि हाम्रो चाहिँ जोन गार्सिया चाहिँ बार्सेलोनामा आइसक्यो र यो किपरको क्वालिटीको त मैले तारिफ गर्नै पर्दैन र तारिफ पहिल्यै भइसकेको छ र यो प्लेयर खतरा खतरा खतरै छ हैन। बार्सेलोनाले गोलकिपरमा यो भित्र्याउनु भनेको टिमलाई यति बलियो बनाउनु हो जुन कुरै छोडिदिनुहोस् हैन। तर उसलाई भित्र्याउँदै गर्दा बार्सेलोनालाई दुई तीन कुराहरूले हानिरहेको छ। अभियसली जोन गार्सियालाई तँलाई स्टार्टिङ 11मा खेलाउँछु भनेर हान्सी फ्लिकले ल्याएको छन्, यसमा डाउटै छैन। र ऊ त स्टार्टिङ 11मा नबस्ने भए ऊ आउँदा पनि आउँथेन। तर त्यहीँ टर्क स्टेसन के भन्छन् भनेपछि होइन स्टार्टिङ 11 त मै हो, म बार्सेलोनाको खतरै प्लेयर हो भनेर आफ्नै हानिरहेको छन् र सजिलै निस्किन मानिरहेको छैनन्। अब निस्किने कुरा गरे भने पनि बार्सेलोनालाई उसलाई पैसा पे गर्नुपर्ने धेरै छ। एज अ भिलनको रूपमा चाहिँ ऊ चाहिँ निस्किनु पर्नेछ। भनेको मतलब बार्सेलोनामा गोलकिपर त बवाल भित्र्यायो, बिग साइनिङ नै हो हैन। बार्सेलोनाको खासै धेरै रुमर पनि चलेको छैन, एउटा त्यो चलेको थियो त्यो आइसक्यो र अरू दुईटा चलेका कुरा छन्, त्यो चाहिँ निको विलियमले कता कता साइड लगाएको जस्तो पनि देखिन्छ। तर जोन गार्सिया चाहिँ अब चाहिँ के गर्छ र त्यसपछि चाहिँ बार्सेलोनालाई चाहिँ फाइनेन्सियली कति असर गर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हेर्न भने बाँकी छ। त्यसपछि Nico William to Barcelona. Obviously Nico विलियमको कहानी र बार्सेलोनाको कहानी निकै पुरानो हो हैन। अब जब चाहिँ योभन्दा एक वर्ष पहिला युरोमा चाहिँ लमिन यामाल र निको विलियमको कम्बो सबैलाई थाहा छ र त्यो कम्बो पछि सबैले रुचाएका थिए कि बार्सेलोनामा ल्याओस्। त्यतिखेर पनि बार्सेलोनालाई फाइनेन्सियलीले पनि धोका दियो र त्यतिखेर पनि निको विलियमले पनि बार्सेलोना चाहिँ जोइन गर्न चाहँदैन भन्ने कुरा जस्तो आएको थियो। बट यो सिजनमा है निको विलियमको एजेन्ट हैन बार्सेलोनाको डाइरेक्टर डेकोसँग मिलेर चाहिँ हैन त्यहाँ कन्भर्सेसन गरेर चाहिँ निको विलियम चाहिँ बार्सेलोना जोइन गर्नको लागि चाहिँ खुसी छ हैन। र यदि बार्सेलोनाको साइडबाट चाहिँ क्लियर हुन्छ भने यो डिल डन हुने सम्भावना 99.9% चाहिँ सम्भावना छ भन्ने कुरा बाहिर हो है, बाहिर हो र त्यो फ्याक्ट पनि हो, डेको र निको विलियमको एजेन्ट भेटेको हैन। तर बार्सेलोनाको साइडबाट त कसरी पोसिबल छ त? अभियसली प्लेयर राजी छ, उसको एजेन्ट राजी छ हैन। बार्सेलोनाको साइडबाट टेक्निकल्ली रूपमा कति छ त? अभियसली निको विलियम आयो भने राफिनियाको गेम टाइम के हुन्छ भन्ने कुरा हैन। तर निको विलियम भित्र्याउने कुरा जुन चाहिँ अभियसली बार्सेलोनालाई एउटा विङ्गर चाहिएको छ, एउटा अट्याकर चाहिएको छ, सबैलाई थाहा छ हैन। किनकि योभन्दा पहिलाको चलेको मार्कस रासफोर्ड, लुइस डियाज चलेका थिए, त्योभन्दा त एक्सेप्सनल डिल हुन्छ, यो कुरै छोडिदिनुहोस्। र यो भनेको बार्सेलोनाको लागि बिग मुभ अथवा बिग साइनिङ जे जे भन्दा पनि हुन्छ, जुन चाहिँ अब लमिन यामाल र निको विलियमको जुन कम्युनिकेसन छ, जुन उनीहरूको कन्ट्री वाइज र उनीहरू सधैँ खेलिरहेको त्यो कम्बो हामीले देखेका छौँ। त्यो हिसाबले गर्दा पनि बार्सेलोनालाई यसले धेरै राहत मिल्नेछ। तर निको विलियम ल्याउने बित्तिकै गेम टाइमको के हुने भन्ने कुरा छ। र राफिनियाले यो सिजन टप क्लास दिएको, स्टाइलले नै सबै कुरा बताउँछ, सबै कुरा छ, बट अर्को सिजन त्यत्तिकै जान सक्छ। पार्टिकुलर जेल छ त छैन नि, अभियसली छैन, किनभने 1v1 मा पनि राम्रो छैन हैन। किनभनेपछि उसलाई चाहिँ अब अभियसली बाल्देको आवश्यक पर्छ, जब चाहिँ बाल्दे भएन त्यतिखेर कति सुक्यो सबैलाई थाहा छ। त्यो हिसाबले गर्दा निको विलियम चाहिँ बेस्ट हुन्छ टेक्निकल्ली रूपमा र ऊ बार्सेलोनामा त्यसको खाँचो छ। तर फाइनेन्सियली रूपमा जुन चाहिँ निको विलियमलाई पे गर्नुपर्ने पैसा छ, जुन चाहिँ उसलाई ल्याउँदाखेरि दिनुपर्ने बोनस छ, ती अन्य थुप्रै कुराहरू छ नि, त्यो कुराले गर्दा चाहिँ कतै न कतै असम्भव देखिन्छ। जहाँ चाहिँ लुइस डियाज, मार्कस रासफोर्ड, अझ मार्कस रासफोर्ड त लोनमा ल्याउने भनेको छ, लुइस डियाजलाई पनि त्यही 70 कति 60-70 मिलियन कति समथिङ त्यति हाल्नुपर्छ हैन। अब त्योभन्दा अभियसली बढी पैसा हाल्नै पर्छ हो। त्यो फाइनेन्सियली चाहिँ बार्सेलोनालाई चाहिँ कति स्टेबल बनाउँछ भन्ने कुरा हो निको विलियमलाई ल्याउन। त्यसपछि निको विलियमलाई बार्सेलोना मात्र कन्साइडर नभएर, फोकस नभएर बायर्न म्युनिक पनि त्यति नै इन्ट्रेस्टेड छ निको विलियमलाई भित्राउन। यदि यो चान्स चाहिँ बार्सेलोनाले चाहिँ बायर्न म्युनिकलाई गुमाउँछ भने यो कहिले पनि सम्भव हुन सक्दैन लमिन यामाल र निको विलियमसँगै हुने। त्यो कारणले गर्दा जति सक्दो भित्र्याउनु पर्यो। म्युनिक पनि निको विलियमसँग निकै नै फोकस छ। त्यसपछि अर्को के पनि छ भनेपछि एथलेटिको बिलबाओ पनि चाहँदैन कि निको विलियम कतै जाओस् भनेर, हैन। त्यो हिसाबले गर्दा सबै कहानी निकै गोलमाल छ। तर बार्सेलोनाले चाहिँ अब अभियसली प्लेयर राजी छ भने बार्सेलोनाले चाहिँ आफू फोकस भएर चाहिँ पैसा कुरा चाहिँ म्यानेज गर्न सक्नु पर्यो, तब मात्र सम्भव छ निको विलियम चाहिँ ल्याउनको लागि। त्यसपछि अर्को भनेको पल पोग्बा कता जान्छ। अभियसली पोग्बाको गेम प्ले जो जसले चाहिँ पहिला टाइममा हेरेको छ युनाइटेडमा कस्तो खेल्थ्यो, फ्रान्सको साइडबाट कस्तो खेल्थ्यो सबैलाई थाहा छ। त्यसपछि गर्दा केसले गर्दा यो कहानी हामीले पहिला पनि भनिसकेको छौँ। त्यो कारणले गर्दा यत्रो समय एक दुई वर्ष 3 वर्ष भयो हामीले उसलाई पिचमा देख्न छोडेको र त्यो कारणले गर्दा पनि हामी पल पोग्बालाई कता मिस गरिरहेको थियौँ। र फाइनल्ली पल पोग्बालाई पनि फ्रान्सको क्लब मोनाकोले चाहिँ भित्र्याउनको लागि 2 वर्षको डिलको लागि चाहिँ एकदमै ग्रिन लाइट देखाएको छ र यो डिल पनि सायदै कन्फर्म हुन्छ होला। र अब यो अपडेट भने म पछि गराउनेवाला छु, तर डिटेलली रूपमा चाहिँ अझै पनि आएको छैन र मोनाकोले चाहिँ ग्रिन लाइट चाहिँ देखाएको भन्ने कुरा छ। र जुन चाहिँ अन्सु फातीको चाहिँ कुरा पनि लगभग लगभग कन्फर्म भयो भन्ने कुरा अस्ति सिनारी आइरहेको थियो भने अहिले चाहिँ गडबड देखाइरहेको छ। त्यो कारणले गर्दा पौल पोग्बाको कुरा पनि अहिले चाहिँ कन्फर्म भने छैन। यही नै थियो आजको कहानी र यस्तै न्युज ल्याएर फेरि आउने बाचाका साथ अहिलेलाई छुट्टिन्छु। Bye bye, see you again, thank you.